प्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 1 महिना 10 तारिक शनिबार, 1 महिना 10 गते शनिबार रहेको छ। सन् 2022 4 23 तारिक नलनाम संवत्सर श्री श्री उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 5:34, अस्त बेलुकी 6:35 आउनेछ। वैशाख कृष्ण पक्षको सप्तमी तिथि 11:05 पला उपर अष्टमी रहेको छ। उत्तरषाढा नक्षत्र 41:42 पला उपर श्रवण सिद्ध योग 5:17 उपर साध्य भवकरण 11:05 पला उपर बालवर अन्तिममा कौलवकरण। अहोरात्र चन्द्रमा मकरमा हुनेछन् र आज जन्मिने जातक मकर राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर परेको छ। यसले इष्टवृद्धि भन्दछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने तपाईँको आजको दिन फलिफापूर्ण छ। रुकिएका कामहरू बन्नेछन्। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। वृष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म व्यय भन्दछ। आज विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि सोचे आँटेका कुराहरू सबै पुरा नहुन सक्छन्। त्यसैले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभम गर्नुहोला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्नेछ। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सकभर नयाँ काम नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। त्यसैले तपाईँ आज सावधान रहनुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ बन्दछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। साझेदारीमा उन्नति र प्रगति, दाम्पत्य जीवनमा प्रेम सद्भाव, रुकिएका कामहरू बन्नेछन् र कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। कन्या र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता बन्छ। शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। सोचे आँटेका कुराहरू बढ्नेछन्। बचतको दर बढेर जानेछ। वैदेशिक योगको चान्स छ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज भएर जानेछन्। तपाईँको फलिफापूर्ण दिन रहेको छ। सिंह राशिका जातकले सदा ओम क्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको काममा रुकावट आउन सक्छ। सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न पक्षको पनि आज त्यति राम्रो देखिँदैन। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचरको खिरोग छ। आज सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। आम्दानीको तुलनामा खर्च बढेर जान सक्छ। सावधान रहनुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। भाइ बहिनी र शर्मीको उल्लेख सहयोग रहनेछ। रुकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्दछ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या सिर्जना हुन सक्छ। विगतको भन्दा बचतको दर घटेर जान सक्छ। तपाईँले सोचे आँटेका कुराहरू परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। धनुराशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूको आज प्रगति र उन्नतिको दिन छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। विशेषतः किसान र मजदुरहरूका लागि उन्नति र प्रगतिको दिन रहेको छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको खर्चिलो दिन रहेको छ। शारीरिक अवस्थामा कमजोरी आउन सक्छ। विगतको तुलनामा खर्च बढेर जान सक्छ। सावधान रहनुहोला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। मान्यजनहरू, दाजु र दिदीको उल्लेख सहयोग रहनेछ। विगतमा रोकिएका काम बढ्नेछन् भने विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। प्लिज मेरो भिडियो यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हस्त, धन्यवाद।